नमस्कार, हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई सोनादा क्रोनिकलमा स्वागत जनाउँदछु। आज दिनांक 23 तारिक 6 महिना 2020 को दिन सोनादा एकीकृत समाजका सभापति डावङ्गला भोटिया अनि सल्लाहकार प्रदिप सुब्बाको तत्वावधानमा सोनादा पचेङ क्षेत्रमा शान्तिरानी उच्चतर माध्यमिक विद्यालयदेखि हालै कोरोना संक्रमण भएको घरदेखि पञ्चायत अफिससम्म सोनादा एकीकृत समाजद्वारा स्यानिटाइजिङ गर्ने कार्य सम्पन्न गरियो। अनि गुप्त परिवार कोरोनाको युद्धमा सफल भएर सकुशल घर फर्किएको परिवार पक्षले जानकारी दिएका छन्। पत्रकारहरूलाई सम्बोधन गर्दै यस परिवारका एक सदस्यले भन्नुभयो, हामी सबैको मेडिकल रिपोर्ट राम्रो नै छ। मानिसहरू कोरोना संक्रमणलाई लिएर एकदम आतंकित भएको छन् र हामीलाई यो बिमारी कुनै भयानक लागेन। मान्छेको मानसिकता मात्र हो, यसको आज हामी प्रत्यक्ष उदाहरण छौँ भन्नुभयो। जब हामीले यस भाइरसबाट बाँच्नुको निम्ति आफै नै सुरक्षित बस्नुपर्नेछ। पत्रकारहरूलाई सम्बोधन गर्दै सोनादा एकीकृत समाजका मुख्य सल्लाहकार प्रदिप सुब्बाले भन्नुभयो कि हालै पचेङ क्षेत्रमा गुप्त परिवारका सदस्यहरूलाई कोरोना संक्रमण भएपछि रेड जोन घोषित गरेका थिए, तर अहिले सबैजना सकुशल घर फर्किएको छ र पनि अहिलेसम्म पचेङ क्षेत्रलाई ग्रिन जोन घोषित गरेका छैनन् र पचेङका बासिन्दाको हैसियतले प्रशासनलाई लागेको दाग मेटाइदिने अनुरोध गर्दछौँ।
हजुरहरूले देखिरहनु भएको छ है, अस्ति सोनादा पचेङ समष्टि अन्तर्गत पर्ने है यस क्वारेन्टिन बसेको घरमा पनि है सोनादा एकीकृत समाजद्वारा है स्यानिटाइजिङ गर्ने कामहरू गरिरहेको छ, देखिरहनु भएको छ। जुन तपाईँको सोनादादेखि है मुन्डा सिडस रम्बुक जोडिने मूल बाटोलाई पनि है सोनादा एकीकृत समाजद्वारा स्यानिटाइजिङ गर्ने काम गरिरहेको छ है। भर्खरै मात्र सोनादा पचेङ अन्तर्गत यो पचेङका है गुप्ता फ्यामिलीबाट है कोरोना सङ्क्रमण भएर है सुरक्षित घर फर्किएका है फ्यामिलीसँग आज हामी केही कुराकानी गर्न गइरहेको छ है। सर्वप्रथम त है हजुरहरूलाई है यस च्यानलमा स्वागत छ।
गुप्त फ्यामिलीबाट हामी सबै कोभिड हस्पिटलबाट राम्रो प्रकारले जाति भएर सबैजना फर्केका छौँ र हामीसँग केही डराउनु पर्ने कुरो केही पनि छैन है। हामीसँग मेडिकल सर्टिफिकेट पनि आधारित छ।
कि यो एकदम नर्मल चिज हो होइन, यसमा डराउने खालको केही कुरा छैन हो। दबाई दिन्छ, तपाईँहरू जाति हुनुहुन्छ हो, अरू केही पनि ठुलो कुरा छैन, मान्छेले नै यसलाई ठुलो बनाएको हो। सब कुछ एकदम सिम्पल छ होइन। तपाईँहरूलाई दबाई राम्ररी खानुपर्छ, प्रिकसन बस्नुपर्छ तपाईँहरू होइन, मास्कहरू लगाएर बस त्यति हो। हामीहरू आफै प्रिकसन बस्यो भने चाहिँ योसँग केही पनि छैन हो। हामीलाई बस दबाईहरू खाएर अन्त स्वाब टेस्ट गराउँछ, त्यो नेगेटिभ आउँछ, छुट्टी भयो। हाम्रो त त्यस्तै केस हो। अब हामीहरू त डराएको थिएनौँ हो, हामीहरू त ठिकै थिए, अन्त त्यस्तो हामीहरूको डिस्चार्ज पनि भयो टाइमली।
र अहिले अब जस्तै यो कोरोना सङ्क्रमणलाई अब कोरोना शब्दलाई लिएर है हाम्रा पहाडवासीहरू धेरै नै अब आतङ्कित भइरहेको छ है। र हजुरहरू त अब यो कोरोनासँग अब लडेर आउनुभएको छ है। र अब तपाईँहरूले यो अवधि चाहिँ कस्तो खालको एक्सपिरियन्स गर्नुभयो?
एक्सपिरियन्स त अब के भन्नु, डर राम्रो त थिएन अभियसली होइन। अब हामीहरूलाई अब यस्तो अब हामीले क्रिमिनल्सहरू जस्तो ट्रिटमेन्ट पाएको छौँ हामीले साँच्ची भन्दामा पनि होइन। अब हामीहरूसँग मान्छे भाग्ने डराउने त्यस्तो खालको कुरा हो होइन। तर हामीहरू जबकि टाढो बस्दैछौँ, हामीहरू प्रिकसन छु, तर पनि मान्छे हामीहरूसँग डराउँदै थियो होइन। यस्तो ट्रिटमेन्ट चाहिँ अब हामीले पाएको छु, हामीहरू चाहिँ होप गर्छु लाइक अरूहरूले चाहिँ नपाओस् यस्तो केही, because यो एकदमै सिम्पल कुरा हो, अन्त डराउने खालको केही पनि होइन
भयो है। हालैमा यहाँ गुप्ता फ्यामिली जुन पचेङमा है का बासिन्दा हुनुहुन्छ, उहाँहरू है कोरोनासँग लडेर आउनुभएको छ र यो कुनै पनि ठुलो बिमारी होइन भनेर चाहिँ उहाँहरूले एउटा प्रमाणित गर्नुभएको छ। र हाम्रो मानिसहरूले अहिले यो शब्दलाई लिएर एकदमै अब के भन्नु त्रासित पनि छन् र मानिसहरूले अब एउटा डिस्क्रिमिनेसन गर्ने काम गरिरहेको छ। तर अब हामी त्योपट्टि जानु हुँदैन, किन भन्दाखेरि यो कार्यले चाहिँ अहिले हामी मानिसहरूको मानवतालाई भुल्दै आइरहेको छौँ र मानिसले मानवता भुल्नु हुँदैन। किन भन्दाखेरि आज तपाईँहरूले यहाँनिर लाइभ इक्जाम्पल देख्नुभयो कि उहाँहरू कोरोना सङ्क्रमण भएर पनि बाँचेर आउनुभएको छन् र कोरोना लाग्दैमा मान्छे मरिहाल्छ भन्ने चाहिँ होइन। र हामीले जति पनि कोरोना अब सङ्क्रमण व्यक्तिहरू हुनुहुन्छ उहाँलाई भेदभाव नगरेर है माया गर्नुपर्छ भन्ने यहाँबाट आज हामी यो उदाहरण र यहाँनिर है हामी जुन अस्ति भर्खरै यहाँनिर जुन अब तपाईँको कोरोना सङ्क्रमण अब गुप्ता फ्यामिलीको है नजिकका छरछिमेकीहरूसँग पनि केही कुरा गर्नु गइरहेको छौँ है। स्वागत छ। र अस्ति भर्खरै यहाँनिर है अब तपाईँहरूको नजिकका अब छिमेकी भनौँ है र गुप्ता फ्यामिलीका है सबै परिवारलाई कोरोना सङ्क्रमणको आशंका गरेर है जुन अब क्वारेन्टिन सेन्टरलाई चेकअप गरिरहेको छ, त्यस विषयमा हजुरहरू है उहाँहरूप्रति कस्तो खालको भावना व्यक्त प्रकट गर्नुहुन्छ?
पोजिटिभ आयो भनेर सुन्दाखेरि चाहिँ एकताल हामीहरू पनि सबैजना अचानक यस्तो खबर सुनेर हामीहरू नि निकै डराइसकेका थियौँ, तर उहाँहरूलाई हस्पिटल लानुभयो र हस्पिटलबाट उहाँहरू रिकभर भएर फेरि आफ्नो घरमा फर्किनु भएको छ। त्यसले गर्दा अहिले चाहिँ हामीको मनमा निकै शान्ति नै भइरहेछ र हामीसँग उहाँहरूप्रति कुनै भेदभाव पनि छैन र गाउँमा चाहिँ सकेसम्म गाउँमा चाहिँ पुरै शान्ति बसोस् भन्ने हामीहरू यही अपेक्षा गर्छौँ। साथसाथमा अस्ति यहाँ हामीको कोरोना पोजिटिभ भएको बेलामा हाम्रो एरियालाई कन्टेनमेन्ट जोन भनेर चाहिँ घोषित गरिएको थियो र त्यति बेला चाहिँ हाम्रो दोकानहरू सबै बन्द गरेको थियो। फिलहाल अहिलेसम्म नि हाम्रो दोकानहरू बन्द नै राखिरहेको थियौँ हामीले। र प्रशासनको तर्फबाट म चाहिँ यो अनुरोध गर्न चाहन्छु, अब चाहिँ हामीलाई यो कन्टेनमेन्ट जोन अझै पनि कति दिनसम्म बस्ने हो या यो कन्टेनमेन्ट जोन हट्यो भने त्यसको चाहिँ हामीलाई छिटोभन्दा छिटो सूचना दियो भने चाहिँ हामी हाम्रो जुन चाहिँ सानोतिनो बिजनेस छ त्यसलाई पनि हामी सुचारू रूपले चलाउनु सक्ने अनुरोध गर्दछु।
भर्खरै अब हजुरहरूको गाउँमा है जुन एउटा कोरोना अब सङ्क्रमण भएर है गाउँ नै त्रासित भएको थियो र अहिले उहाँहरू है अब उहाँहरूसँग लडेर अब कोरोनासँग लडेर है सकुशल घर फर्क्यो, यस विषय के भन्न चाहनुहुन्छ?
जम्मा उनीहरूको गुप्त परिवारहरू 8-9 जना चाहिँ यो एफेक्टिभ भन्नुभएको थियो है। त्यो लगेर वहाँनिर च्याङ्क हस्पिटलमा लगेर उहाँहरू जाति भएर आउनुभयो है। हामीलाई यहाँ त्राही त्राही भयो, प्रायः बाहिर मान्छेले पनि हामीलाई यो रेड जोन भनेर बाहिर जाँदा पनि अब अवहेलना गरेर यस्तो गर्नुभयो होइन। तर अब चाहिँ हामीबाट यहाँ तपाईँहरूलाई यो एरियामा चाहिँ कोही डराउनु पर्दैन। हाम्रो गुप्त परिवार एकदम सुस्वास्थ्य भएर घरमा फर्किसक्नु भएको छ। आखिर म तपाईँहरूलाई के भन्न चाहन्छु, सोनादा एकीकृत संस्था उहाँहरूलाई पनि हामी यहाँ आएर आज सेनिटाइज गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट, हाम्रो गाउँ तर्फबाट नै धन्यवाद छ उहाँहरूलाई।
यसरी नै हामी है पश्चिम बजार समाजका है सचिवजीसँग है कुराकानी गर्न गइरहेको छौँ र आज हजुरहरूको जुन यो गाउँमा है भर्खरै मात्रै अब एउटा कोरोना सङ्क्रमणले गर्दा मान्छे त्रासित भएको थियो र उहाँहरू सकुशल घर फर्केपछि है आज जुन सोनादा एकीकृत समाजद्वारा यो स्यानिटाइजिङ गर्ने काम गरिरहेको छ है, त्यस विषय के भन्न चाहनुहुन्छ?
र आज सोनादा क्षेत्रीय एकीकृत प्रगति समाजबाट नेतृत्व गरेर श्री प्रदिप सुब्बाले हाम्रो गाउँमा सेनिटाइज गर्ने जो महान कार्य गरेको छ, यसमा समाजको पक्षबाट यस एकीकृत समाजलाई मुरी मुरी धन्यवाद लगायत पचेङको प्रत्येक जनताबाट उहाँलाई अझ धन्यवाद चढाउँदछु।
र आज यहाँ सोनादाको 19वटा एकीकृत समाजबाट चाहिँ यहाँ सबै भाइहरूबाट चाहिँ यहाँ समाजसेवा अहिलेको जुन कोभिड-19 को विषय लिएर जुन समस्या भइरहेछ, यसमा उहाँहरूले तलदेखि नै पचेङ तलदेखि नै दुवैपट्टि यहाँ शान्तिरानी स्कुल अनि यहाँ private school Saint Peter school अनि उँभोतिर पनि भएको अन्य स्कुलहरू छन्, उहाँतिर पनि उहाँहरूले गएर चाहिँ यो जुन सेनिटाइज गर्नुहुँदैछ र यसमा चाहिँ पञ्चायत अफिसमा भयो, त्यहाँमाथि पाइन रिज भन्ने school, saint Peter's junior school त्यतातिर सबैको सुरक्षाको निम्ति चाहिँ उहाँहरूले राम्रोसँग यो सेनिटाइजहरू गरिदिनु हुँदैछ। र यसमा चाहिँ उहाँहरूको अभियान चाहिँ रहेछ आफू बाँचौँ अनि अरूलाई पनि बचाउँ र सरकारको नियम अनि कानुनलाई पनि पालन गरौँ भन्ने उहाँहरूको यो एकदमै राम्रो जुन गाउँ समाजप्रतिको सोचाइ, मानवप्रतिको जुन सोचाइ छ, यो चाहिँ एकदमै उहाँहरूले मुरी मुरी धन्यवाद पाउने कार्य गरिरहनु भएको छ। र यस्तै यो जुन 19 समाज एकीकृत समाजले जुन यो काम गर्नुभएको छ, यसमा हाम्रो तर्फबाट, गाउँघरको तर्फबाट, पाठशालाको तर्फबाट धेरै धेरै उहाँहरूलाई हृदयबाटै धन्यवाद।
नमस्कार, मेरो नाम प्रदिप सुब्बा। सोनादा एकीकृत समाजको तर्फबाट आज हामीले जुन चाहिँ पचेङ बजारमा यो कोभिड-19 को एउटा उसले गर्दाखेरि, सिम्टम्सले गर्दाखेरि यहाँनिर कोभिड-19 को केस भएको कारणले गर्दा आज हाम्रो समाजको तर्फबाट हामीले यो सेनिटाइजको कामहरू गर्नु उपस्थित भयौँ र सेनिटाइज काम गर्दाखेरि सम्पूर्ण समाज, एसएचजी, आइसिडिएसहरूले पनि सघाउनु भएको छ, हामीलाई साथ दिनुभएको छ। त्यसमा हाम्रो सोनादा एकीकृत समाजको तर्फबाट उहाँहरूलाई धेरै धेरै हाम्रो तर्फबाट बिन्ती चढाएर हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। र जुन चाहिँ कोभिड-19 को जुन चाहिँ सिम्टम्सले भएर जुन परिवार, गुप्त परिवार यहाँनिर पहिला लगेर जाति भएर यहाँनिर उपस्थित घरमा फेरि फर्केर आएको छ। अहिले आज उहाँहरूको 12 दिन, 13 दिन पुग्यो र यो जग्गालाई चाहिँ पचेङ क्षेत्र सोनादा एरियालाई चाहिँ यहाँनिर अब विभागले अथवा हेल्थ विभागले अनि हाम्रो कानुन विभागले चाहिँ यो सोनादा एरियालाई चाहिँ ग्रिन जोन, रेड जोनलाई हटाएर ग्रिन जोन बनाइदियो भने चाहिँ यो जग्गा चाहिँ सामान्य हुने थियो भनेर हामी जागृति समाजको तर्फबाट अनि म पचेङ बजारको एउटा लिम्बू सुब्बा ट्राइबल सोसाइटीको प्रेसिडेन्टको तर्फबाट उहाँहरूलाई धेरै धेरै नमस्कार गर्दै बिन्ती गर्दछु।
विशेष नमस्कार, म सोनादा एकीकृत समाजका भाइस प्रेसिडेन्टको नाताले हाम्रो समाज कसरी उत्पत्ति भयो भन्ने दुई शब्द राख्दछु। विशेष अहिले चलिरहेको कोभिड-19 को महामारीमा यहाँ कुनै प्रशासनिक व्यवस्थाहरू नहुँदा हामी लास्टमा लाचार भएर गाउँबाट एउटा सानो सानो समाज निस्केर हामी एउटा सङ्गठनिक सङ्गठन एउटा मुष्टि बनाउनलाई हामी तत्पर भयौँ र साथै हाम्रो सोच अनुसार सबैले साथ दियो र सोनादामा हामीले यो सोनादा एकीकृत समाज भन्ने एउटा सङ्गठन खोल्यौँ। यो कुनै पोलिटिकल होइन, यो हामी सामाजिक हो, यो खालि सोसियल र सामाजिक कार्य मात्रै गर्नुलाई खोलेको हो। र विगत एक हप्ता अगाडि पनि हामीले सोनादामा फायर ब्रिगेडको सहायताले, धेरै प्रशासनको सहायताले हामीले धेरै भव्य तरिकाले एउटा सेनिटाइज गर्नु हामी सफल भयौँ। र आज हामी यो पच्याङमा विगत दिन अघि 8 जना पोजिटिभ भेट्यो भनेर धेरै त्रास र हताश भए यहाँका मान्छेहरू र धेरै आत्ति अहिले पनि धेरै डराउँछ। सोनादाको भन्यो भने मै स्वयं सोनादाको बाहिर जानु अलिक सोनादाको भनेर रेड जोनबाट आएको मान्छे भनेर अलिकति लाचनाहरू लगाउने गर्छ। र आज हामी यसलाई नै मिडियामा लिएर यहाँ सेनिटाइज गर्ने कार्य पनि गऱ्यौँ। पच्याङ, पोखरी लाइन, साथै क्वारेन्टाइन सेन्टर कहाँ कहाँ छ हामी खुद गएर उहाँ मान्छेहरूलाई भेट्यौँ। आज भेटेर उहाँहरूको एउटा हालचाल बुझ्ने कोसिस गऱ्यौँ। मिडियाहरूले पनि उहाँलाई प्रश्न सोध्यो र उहाँहरू यहाँ फर्स्ट स्वाब टेस्टमा पोजिटिभ आएर उहाँहरूलाई सिलगढी तत्काल लगेर गयो र उहाँहरूको परिवार सबै अहिले स्वस्थ भएर उहाँ घर फर्किनु भएको छ। हाम्रो सोनादामा टोटल 10 जना पोजिटिभ केस भेटेको थियो र उहाँहरू सबै अहिले स्वस्थ भएर घर फर्किसकेको छ र उहाँहरू सबै घरमा छ। हामीले खुद अहिले आफ्नो आँखाले देखेर आएको र अब उपरान्त सायद सोनादामा यस्तो हुँदैन पनि होला, नहोस् पनि म प्रार्थना गर्छु, प्रे गर्छु है। र सबै एउटा सुरक्षित बसिदिने, सरकारको एउटा दिएको, सरकारले दिएको मास्क लाउनु पर्ने, यो ग्लोभ्स लाउनु पर्ने र एउटा सामाजिक दूरी तय गरेर बात गर्ने र उठ्ने हिँड्ने है। र अहिले यहाँ सुन्यौँ हामीले, यहाँ भिजिट गर्दै जाँदा सुन्यौँ यहाँ कन्टेनमेन्ट जोनको एउटा घोषणा गरेको छ अरे र किन उहाँहरू सुरक्षित आइसकेको छ र पनि हामीलाई दोकान खोल्नु दिएको छैन है। हामीलाई यहाँनिर मान्छेले किसिम खालको एउटा उयोहरू लाउँछ, लासनाहरू लाउँछ भन्दा उहाँहरूले नि एउटा प्रश्न गरेर उहाँहरूले पनि एउटा प्रशासनलाई एउटा बिन्ती गरेको छ, सबै सुरक्षित छ, क्षेत्र सुरक्षित छ र गाउँ पनि सुरक्षित छ भन्ने। र म पनि एउटा एकीकृत समाज, सोनादा एकीकृत समाजको भाइस प्रेसिडेन्टको नाताले म पनि एउटा बिन्ती गर्दछु, सोनादालाई चाँडोभन्दा चाँडो ग्रिन जोनमा हालिदिने है। यहाँको मान्छेहरूले किसिम सुन्नुमा आइरहेको छ बाहिरबाट, योहरू सुन्नु नपाऊँ हामी भविष्यमा भन्दै यो मेरो छोटो वक्तालाई यहीँ शेष गर्दछु।